दर्शन नमस्ते, दर्शन नमस्ते। हामी अब यो स्याङ्जा बजार साइडबाट अवलोकन गर्न हिँडिएछ होइन। यसो अब विशेष हेरौँ, हाम्रो रमेश वीरे भाइ, जुद्धवीर दाई, हामी सबै यहाँ अब अवलोकन गर्नलाई बजार हुँदै हिँड्दैछ है त। अब विशेष अर्जुन के छ, ठिक छ? नमस्कार, ठिक छ? ए अवलोकन यसो खोलातिर ल विशेष हामी हिँड्दैछौँ है त, हेर्दै जाउँ। अब हेलो आराम यहाँ खोलातिर यार छाता छैन बिहान आयो, यो गुवाममा ओर्नु न त, काइदा छ त यो छाताभन्दा त स्पेसल। अनि त ल विशेष हामी अब यता कारागार साइडतिर आइए होइन, यो स्याङ्जाको कारागार है त। र यहाँ माथि अदालत पनि छ र हामी यहाँ खोला कत्रो भयो भन्ने कुराले अवलोकन गर्दै हामी हिँडिएछ। यो नि बनाउँदै रहेछ नि, यहाँ नि वाल हालेर रहेछ होइन, होइन? ठुलो बनाउनु लाएर रहेछ। अनि यो काम भएको राम्रो हो नि त, यो त अलि धेरै फराकिलै बनाइदिएछ। ल आँधी खोला हेर्नु यही हो होइन। विशेष हामी यो कारागार मुनि झरेर अहिले यहाँ हेरियो। यो ठुलो अहिले यहाँ आएको छ र उहाँ पुल छ यो बजारबाट त्यहाँ तर्ने अवस्था छैन। विशेष अरौदी खोला यो होइन, विशेष ठुलो चाहिँ त्यो 14 नम्बरवटा पुलबाट उता जान्छ, त्यो कटेर गएपछि त्यो 14 नम्बर त्यो ठुलो भयङ्कर।
पुलै भत्काउँदै जस्तो भइसक्यो।
पुल पनि धेरै ठुलो, उहाँ आधा ऊ हेर्नु न पुर्दिन लागिरहेको छ, मान्छेहरू नि उहाँ पुलसँग हेरेर रहेछन्। विशेष जाम बिरे भाइ उता गएर हेरौँ बरु कस्तो छ उताको। यो बाह्रखोला लाइन हो, एकदमै विशेष हामी पनि जान सकिन्न है। त्यो यो पुल हो सानो, यहाँ माथिबाट बगेछ यहाँ। र यो अरौदीको खोला ट्र्याक्टर बगाइदिएको हो यहाँ पनि। ओहो बाप रे बाप, को जाने यो, न बाइक जान्छ न गाडी जान्छ। हेर्नुहोस् पहिला पनि यसबाट यो अरौदी खोला हिजो विशेष यहीँबाट नै हो बगाएको र अहिले यो तर्ने अवस्था पनि छैन होइन। स्याङ्जा आँधी खोला पुतली बजार 1 नगरपालिका, पुतली बजार नगरपालिका 1। विशेष अहिले चाहिँ आँधी खोलामा अहिले भयङ्कर भइराखेको अवस्था छ अहिले। ठुलो खोला आँधी खोला र अरौदी खोला है। विशेष हामी चाहिँ यता आइराखेको अवस्था छ अहिले। र विशेष दाइहरूले पनि हिँडिराखेको हेरिराखेको अवस्था छ।
यो उता पेलेर आएर यता पेलेर आयो भने यो सबै जान्छ है।
एकदम जान्छ नि भेना, यो त विशेष यो हेर्नु त खोला आम्मामामामा मान्छेहरू नि दर्शकहरू नि धेरै नै छन्। अहिले रातभरि पानी परेको अवस्थाले निकै बढेको अवस्था छ। र अहिले यहाँ विशेष यो तिनवटा खोला
तिनवटा जुधेको थियो यहाँ।
तिनवटा होला नि यो जुदेको तिनवटा।
तिनवटा
ल हेर्नु यहाँ बङ्गुर फार्म पनि छ।
एउटा बाह्र एउटा अराउँदै अनि उता कहाँ थियो आज जुत्दाखेरि उता पसेँ के।
स्याङ्जा पुतली बजार 1 नगरपालिका वडा नम्बर 1।
ए के हो क्या हजुर?
ए यस्तै यहाँ यी अवलोकन गर्न आएको, यहाँ अलि बहुत डेन्जर डेन्जर भएछ दिपक। यो पुल झोलुङ्गे, यसको यहाँ तल पनि एकदमै यो पुलको छेउमा आएर भित्तो हानिदिइराखेको छ। र यहाँ हुँदै यो पुल होइन बढेको दाइ यो एकदम स्पेसल्ली
राति बढेको त, राति बढेको त यो।
यो
टोइलेट हेर्न जाँदा त्यो भङ्गामा छिरेको थिएन, पछि आधी घन्टा पछि गएको छिरी भएको थियो उता तल। अहिले त्यहीँ जाऊँ त हेर्नु।
जाम तल हेर्दै जाम। ल हेर्ने दर्शकहरू निकै हुनुहुन्छ यहाँ। विशेष अहिले अवलोकन गर्नेहरू यहाँ झर्दै हुनुहुन्छ है त यहाँ विशेष। हेलो हेलो एकदम यहाँ ल भान्जेहरू सबै अब यहाँ आँधी खोला तल अब पुलको मुखैमा जान यहाँ भिड लागेको छ र यताबाट धेरै दर्शकहरू छन्। र हामी लागियो अब सिधै मालेबर साइड है त। एकदमै यहाँ ढुङ्गाहरू घडाक र घुडुक गर्दै कराएको अवस्था पनि देखियो। ल हेर्नु, ल सुन्नु, ऊ त्यो भित्रभित्र है कस्तो घडाक धडाक गरेको।
अनि यत्रो त्यो ढुङ्गा ठोकिँदाखेरि मान्छे लगाउँदाखेरि ढुङ्गा त नआने के हुन्छ?
अनि त
यहीँबाट ठोकिन्छ भने नत्र त माथि माथि जान्छ नि मान्छे त।
हो नि, हेर्नु त यहीँ माथि आएको। आम्मामामामा, खोला निकै तेजले आइराखेको छ अहिले, अझै घटेको भन्ने अवस्था छ यहाँ। ल हेर्नु पारी यो बाँधहरू हो, यो बाँधहरू पनि
ढुङ्गा झिकेको छ यसरी
बाँधबाट पनि उता खेततिर गइराखेको अवस्था छ। यो सबै बाँध पनि छोपिदिएको अवस्था। ल यो गुठी मन्दिर र यहाँ केही कार्यक्रम भोजसोज भयो भने, कार्यक्रम केही भयो भने हुने ठाउँ र बगैँचा। र यो पानीमा नि आइराखेको छ हामी। र एकदम राम्रो राम्रो यहाँ चाहिँ
स्वामी
बर पिपल, यो स्वामी हो त नि।
स्वामी
र हामी छाता ओढ्दै अवस्था। ल ओहो माइला भान्जा ठिक छ, हेरेर आयो नि, अझ उहाँको नि हेरियो हामीले है त। ल स्पेसल्ली सबले हेरेर भेना फर्किनु भयो भेना। ल ल भेना, ओहो यो हाइटको बराबरमा देखियो। के भयो छाता फेरि दाइको? हे तेरी छाताको हेर्दा हेर्दै छाताको टुक्रा गयो। ल अब के गर्ने यसलाई?
दाउरा तासेर हाल्नु नि हुन्छ त, बन्द नगर्नु।
स्पेसली अब हेर्न हिँड्दाखेरि दाइको छाता दुई टुक्रा भएको अवस्था पहिलोचोटि देखियो है नि दाइ।
गत सालमा यता
के भन्नै छ ल भन्नुहोस्, दुईवटा टुक्रा भएको खोला हेर्न आउँदा दुई टुक्रा। यो पुरानो भयो, छाता हेर्दा नयाँ छ, डन्डी अलिक ऊ खिया रहेछ।
कामै छैन यो।
अँ यस्तो रहेछ। उसको नि आधा टुक्रा छ हाम्रो बिरे भाइको नि छाता। र मेरो अवस्था पनि यहाँ छाता यी झुन्डी सबै सबै छाताको अवस्था यस्तै छ अहिले। अहिले एकदम विशेष हाइटमा आएको छ। र यो नगरपालिकाको हेलो, ल एकदम ठिक छ विशेष।
ओ दाजु, ल ल ल ल,
ल हाम्रो वडा सदस्य 14 नम्बर
एकदम ठिक छ। आज पानीले गर्दा साह्रै अब दुनियाँ डुबानमै गए जस्तो छ, अलिक ख्याल गर्नु होला।
एकदमै अवलोकनको लागि ल एकदम ल हाम्रो 14 नम्बर वडाको मुबारक मियाजी पनि अवलोकन गर्न आउनुभएको अवस्था। वडा सदस्यजी हुनुहुन्छ 14 नम्बरको।
ए बाबु साहब,
हेलो, ल यहाँ हेर्ने ठाउँ ठाउँमा छन्, माछा मार्ने भन्दा नि हेर्ने धेरै छन्। ल हेर्नुहोस् यहीँ बाँध, ओहो हो हो, ल हेर्नु उहाँबाट पुल उहाँ थियो, यसो हामी यसरी आइयो। खोला ठुलो है त। ल विशेष सोल्टीले जाल हानेर आउनुभयो, विशेष माछा पनि भोरिएर स्पेसल माछा भोरेर आउनुभयो रहेछ। ले भोरी नै ल्याउनु भयो रहेछ। ल स्पेसल सबले हेरे। र जाल ए हे यहाँ त गहिरो रहेछ यार।
तर माछा खान पनि यस्तो चाहिने रहेछ
अँ एकदमै हो नि यार, स्पेसल्ली हो नि। ओहो यहाँ बाँध आएको छ स्पेसल्ली। ओहो यहाँ नि यो भर्खर नयाँ नयाँ गराएको यो निर्माण, यसलाई यता नि खोला पसेको अवस्था र यहाँ पनि पसिएछ। हिँड्ने दर्शकहरू हेर्नेहरू थुप्रै छन्। र हाम्रो चौकी एरियाका हाम्रा साथीभाइ दाजुहरू हामी अवलोकनको लागि यसो पानी चाहिँ निकै परेको अवस्था छ अझै पनि, उतापट्टि सब पसिभ्याएको छ। त्यो घरलाई पनि समस्या देखेको अवस्था। आज हामी स्याङ्जाबाट है कतिको खोला बढेको छ आँधी खोला भनेको भन्ने हिसाबले हामी चाहिँ खोलाको छेउतिर मालेघर हुँदै अरौती खोला आँधी खोला हेर्दै आएको अवस्था। र अहिले हामी यतातिर छौँ, अहिले आइराखेको गइराखेको अवस्था छ। र यो निकै गहिरो छ र बिस्तारै लेनहरू पनि तरेको अवस्था छ।
खोला हेर्न आएको यिनीहरू।
आँधी खोलाको अवलोकन के भइरहेछ भनेर अवलोकन गर्न आएको होला नि त हाम्रो सरहरू होइन, विशेष जिल्लाबाट आउनुपर्छ। र ल हेर्नु होला अहिले खोला हो, उहाँ माथि पुलबाट हामी अहिले नयाँ पुलमा आइयो है त। र सबै साथीहरू तरेर उहाँ पुगिभ्याउनु भयो हाम्रो इष्टमित्रहरू। म यहीँ छु है त, बिस्तारै तर्नु पर्यो है त। निकै गहिरो, ल हेर्नु यति यति आउँछ, निकै गहिरो छ यो बाटो हो, तर तर्न पर्ने अवस्था। अहिलेको अवस्था धेरै जोखिममा परेको छ।
सबै होसियार हुनुहोला। विशेष हामी अहिले पुलको मुख आइयो र हाम्रो अमर दाई या जुद्धवीर दाईले यहाँ अहिले खोलिदिनु भयो र अहिले यहाँको पानी पनि जाम भएको भयो यो पुलको र पानी एकदम वर्षा भइराखेको अवस्था छ। यहाँबाट हेर्नु होला, यो हामी पुलसँग आइयो। यो सबै ताल बनाइदिएछ यहाँको। र अहिले म तरेको यो हो, अलिकति घोडाभन्दा माथि आयो होइन। मान्छे तर्नको लागि पनि रेडी नै छन् मान्छेहरू। र यो छेउछेउ पनि हाम्रो आदरणीय दाजुहरू हिँड्नुभयो लिएर। आँधी खोलालाई हेर्नु, यति ठुलो आँधी खोला उर्लिएर आएको छ अहिले। ल अहिले हामी पुलमा आइयो, खोलाको अवलोकन गरिँदैछ।
यो बगरतिर तोड्नु पर्छ कि।
ल हेर्नु होला आँधी खोला, यत्रो आँधी खोला उर्लिएर आयो भन्छन्।
घरैतिर फेरि एकचोटि अवलोकन गरिदिनु।
आँधी खोला धेरै उर्लिएर आइराखेको छ र यो ड्यामहरू साइडबाट गइरहेछ। यता अलिकति नछिरोस् भन्ने अवस्था हो। निकै खोला बढेको अवस्था छ है। बाफ्रे, आँधी खोला, स्याङ्जाको आँधी खोला है, स्याङ्जा आँधी खोला स्पेसल्ली आँधी खोला उर्लेर आयो। ल सोल्ट्यो के हो, अब लाग्न पर्यो नि त, अब धेरै हेर्न भएन हामी अवलोकन 1 घन्टाभन्दा ओभर भयो।
एकदम एकदम
ल वीरे भाइ, हाम्रो ठाउँ सोल्टी लगायत हामी यो आँधी खोला छोड्दै अब हामी प्रस्थान गर्दैछौँ घरतिर र यो गाउँबाट जान्छौँ हामी।
पानी फोहोर से पर्यो।
ल विशेष यो पनि ठार खोलाको है, यो ठार खोलाको अहिले भ्याङ त यत्रो आएको छ, बाफ्रे, अरू झन् कति आएको रहेछ। माथि यहाँको ब्रिज जाँदैछ। ल हेर्नु ठार खोलाको आँधी खोलामा गएर मिसिन्छ। र हामी लन्तुङतिर, यहाँ लन्तुङतिर जाँदैछौँ। यता गाउँ छ, लन्तुङमा गयो। विशेष पानी पनि आइराखेको अवस्था छ एकदमै। ल विशेष स्याङ्जा बजारबाट यो सिद्धार्थ राजमार्ग आयो है। विशेष अहिले चाहिँ यहाँ ढुङ्गाहरू गुल्टिराखेको अवस्था छ र यहाँ पहिरो झरेको अवस्था छ। यतिखेर भाग्न पर्ने अवस्था पनि छ, यो पार गर्नै पर्छ। अहिले बगिराखेको अवस्था छ र यहाँ हिस गरेर यहाँ हिलै हिलो छ र निकै घर पनि छेउमा रहेछ नि त यो गोठ
ढुङ्गा झर्दैछ।
झर्दै रहेछ। जाउँ जाउँ जाउँ। ओहो ल विशेष सिद्धार्थ राजमार्ग हाइवेमा आइयो र अहिले पहिरो ठाउँ ठाउँमा गएको अवस्था पनि छ। र आजलाई यति नै भन्दै बिदा माग्छु। हस् त, बाई बाई। ओके।